खेत हेर्दै खेत गोड्ने मान्छे खोज्दै हिँडेको। सन्चै छौ तिमी? घरमा सबै सन्चै हुनुहुन्छ?
अँ एकदम ठिक हुनुहुन्छ। अनि तपाईँ
म पनि ठिकै छु। यो खेत गोड्नु थियो,
कहिले होला?
यही मङ्गलबार गोड्ने भनेको। तिमी र तिम्रो साथीले पनि लिएर आऊ है।
ए हुन्छ दाइ। कति दिनुहुन्छ दाइ?
त्यही त हो चलेको, 500 सबैले दिएको छन् भने 500 नै दिन्छु।
ए ल ल भनेपछि आउँछु म, अनि साथी पनि आउँछु भनेको छ कि।
ल त्यसो भए म ढुक्क भएँ है त। पर्सिको लागि म खाजाको अर्डर दिन जान्छु है त, खाजाको बन्दोबस्त।
ए ल ल हुन्छ, तपाईँ ढुक्क हुनु न, आइहाल्छु म, साथी र म आउनु भनेको कि।
ल हुन्छ, ल ल ल पक्का आउनुपर्छ है, म ढुक्क छु।
ल ल।
साउजी नमस्कार, आरामै हुनुहुन्छ?
ओहो नमस्कार नमस्कार, एकदम ठिक छ। के छ तपाईँको हालखबर?
हजुर ठिक छ साउजी।
अनि कता हिँड्नु?
पर्सि म तपाईँलाई नै भेट्न आउँदै थिएँ।
प्लिज भन्नुहोस् न।
पर्सि मङ्गलबार मेरो खेतमा चाहिँ खेती छ, अनि सबै मेला गोड्न आउनेहरूलाई चाहिँ 6 जनाको लागि खाजाको बन्दोबस्त गरिदिनु पऱ्यो भनेर।
आज के के गर्ने होला?
त्यही मोमो चाउमिन गरिदिनु 6 प्लेट, अनि चिसोको बन्दोबस्त पनि गरिदिनु।
चाउमिन, चिसो।
हस् साउजी नमस्ते, हस् धन्यवाद।
ओके हस् नमस्ते, आउँदै गर्नु होला है त।
हस्।
कान्छी क्या देखेस् त?
हजुर, यत्तिकै अब घाँस काट्न जाने हो। कता जानु आएको त?
म त्यही तल गराएको। सुन्न, श्याम दाइले मेला जानु भन्नुभएको थियो, जानु के गर्छस्?
ए कहिले हो त?
मङ्गलबारतिर भन्नुभएको थियो के अरे।
ए हुन्छ, जाउँला नि त।
ल ल जसै जाने नि फेरि भन्नुभएको थियो कि, अघि भेटेको थिएँ।
ल मेला त जाने हो, अब यसलाई कसले हेर्छ, घाँस काट्नु छ।
फेरि दाइले भन्नुभएको थियो के अरे जसै जाने हो कि, मेरो पनि घाँस काट्नु छ, घर कुनै मान्छे कोही नि छैन।
ए ल, ए
ल ल मैले जान्छु, यसलाई घाँस सास दिएन, त्यत्तिकै बसिरहेछ भने।
हुन्छ हुन्छ, ल
ल ल गएको म है, जसै जाने नि फेरि।
ल ल हुन्छ।
ल ल।
ए कान्छी, ए कान्छी,
ए दाइ भन्नु त, कान्छीलाई फोन हान्नु पर्यो। कान्छी कता छेस्? ए सुन्न, यता राम साहु आएको थिए, त्यही त फेरि 700 रुपियाँ दिन्छु भन्थे, अस्ति श्याम दाइले त 500 दिन्छु भन्थे के अरे, ज्ञानी हो। ल ल उतै त्यही राम साहुकोमै जाम्ला हामी, 200 बढी रे। अँ हुन्छ हुन्छ, सँगै जाम्ला नि त आइज। ल
ल।
कान्छी, हाम्रो बामाको पालामा त खेतमा टन्नै हुन्थ्यो अरे काम गर्ने मान्छे, अहिले त हेर त हामी दुईजना बाहेक छैनौँ।
त्यही त, मान्छे पाउनै गाह्रो।
यत्रो खेत कतिखेर गोडेर भ्याउनु हो कुन्नि।
यस बेला भइसक्यो, गोड्ने मान्छे पनि कोही पनि आएनन्, कान्छीहरू किन आएनन्? हेलो कान्छी,
हजुर
आज तिमी गोड्ने भनेको थिएँ, किन हो आएनौ त? यस बेला भइसक्यो।
आउँछु भनेको के अरे, तर
तर के भयो? तर
राम साहुले 200 रुपियाँ बढी दिन्छु भन्नुभएको थियो के अरे, अनि उतैतिर गइयो। अब काम गर्ने मान्छे जता धेरै दिन्छन् त्यतै त जाने हो हामी।
के हो रामसाहु तपाईँको बारा? मान्छे उहाँ खेतमा चाहिँ खाजा लिएर बसेको छ, मेरो खेताला तपाईँले लिएर जाने, हामीले चाहिँ गरिखानु पर्दैन।
होइन होइन, के भन्दैछौ तिमी? कसको खेताला लगाएँ मैले?
पैसा छ भन्दैमा तपाईँले जे मन लाग्यो त्यही गर्ने। तपाईँले 200 रुपियाँ बढी दिन्छु भनेर लानुभएछ, त्यस्तो गर्न मिल्छ तपाईँले?
पैसा तिमीसँग पनि छ भने 200 बढी, मेरोभन्दा 200 बढी तिमी पनि लैजाऊ न त। पैसा छ त लग्यो नि, खुबी छ भने तिमीले नि गर।
के भनाभन सुनिरहेको छु म, के हो?
मेरो आज खेत गोड्न थियो, नानीलाई र कान्छीलाई बोलाएको, उहाँले 200-200 रुपियाँ धेरै दिएर तानेर लैजानु भएछ। मैले चाहिँ खाजाको अर्डर दिएको थिएँ, म कुरेर बसेको थिएँ, सबै बन्दोबस्त गरेर मेरो खेत त गोड्नै पाइएन, उहाँले लिएर जानुभएछ।
भनेपछि तपाईँले भन्दा नि उहाँले चाहिँ बढी चाहिँ दिएर खेतालालाई एउटा प्रलोभन देखाउनु भयो।
हजुर हजुर हजुर,
होइन, मेरो पनि खेत गोड्नु थियो, अब काम गर्ने मान्छे पाएको छैन, अब के गर्ने त? एक दुई पैसाको प्रलोभन दिनै पर्यो।
पैसा छ भन्दैमा धेरै पैसा दिएर लाने।
किनभने समाजमा भइसकेपछि हामी हरेक कुराहरू सुनिरहेको हुन्छ। तपाईँलाई पनि ठिकै छ, सुहाउँदो सबैलाई मिल्ने खालको चाहिँ एउटा रेट बनाउनु पर्छ हामीले, जुन ज्याला भन्छ होइन, त्यसरी चाहिँ नजाउँ, अब आपसमा नआउँ, बरु हाम्रो कान्छी नानीलाई नि बोलाउँ, बरु एउटै खालको चाहिँ दुवैलाई मिल्ने सहज हुने खालको एउटा खेतालाको चाहिँ रेट बनाउँ। त्यो गऱ्यो भने सबैलाई राम्रो हुन्छ। किन हामी एक आपसमा किन झगडा गर्ने, भोलिको दिनमा हामी सधैँ यहीँ बस्नुपर्ने हुन्छ। कहिले तपाईँलाई अप्ठ्यारो पर्न सक्छ, कहिले उहाँलाई अप्ठ्यारो पर्न सक्छ। अनि यसरी आपसमा हामी एउटै गाउँघरको मान्छे यसरी झगडा गर्नु हुँदैन नि,
उहाँ 5 जना 6 जनाको लागि खाजा चिसो सबै अर्डर दिएर रेडी भएर बसेको छ। अनि त्यसको हर्जाना कसले बेहोर्छ? म चाहिँ त्यसको हर्जाना मात्रै तिरेर बस्नु, भोलि म कसलाई खोज्न जानु? भोलि पनि यस्तै गरिदिनु होला उहाँले।
त्यस्तो हुँदैन। उहाँले पनि बुझ्नुहुन्छ, समझदार हुनुहुन्छ। कहिलेकाहीँ अब कामको बेला जसले पनि चटारो छ आफ्नो काम भ्याउँ भन्ने हुन्छ। तपाईँ पनि आदेशमा नआउनु, उहाँले पनि म यही भन्छु, दुवैजना मिलेर सरसल्लाह गरेर बरु आफ्नो आफ्नो कामहरू चाहिँ अगाडि बढाएर राम्रो हुन्छ। भोलिको दिनमा फेरि पनि त बोलाउनु पर्छ हामीले, आज मात्रै होइन, आज गोड्नु छ, भोलि चाहिँ बढ्दै बढ्दै गएपछि भोलि काट्नको लागि बोलाउनु पर्ने हुन्छ। त्यसमा पनि झगडा गरेर भएन नि। हामीसँग अरू कोही पनि छैन, त्यही समाजको घर वरपर छरछिमेकीले नै बोलाएर हामीले आफ्नो काम चाहिँ यति किसानी गरेर खाने हो। त्यही भएर दुवैजना झगडा नगर्ने, दुवैजनालाई बोलाउनु, उहाँहरूले पनि माग्नुपर्ने हुन्छ। उहाँले बढी दियो भन्दै उहाँसँग जाने पनि होइन, तपाईँले चाहिँ थोरै दियो म जान्न भन्ने पनि होइन। समाजमा मिल्ने खालको चाहिँ कुराहरू गर्नुपर्छ। अनि कसलाई बोलाउनु भयो खेताला तपाईँ दुईजनालाई?
मैले नानीलाई र कान्छीलाई बोलाएर सबै कुरा छिनोफानो गरेर बन्दोबस्त पुरै आउँछु भने, अनि त्यस पछाडि मैले खाजा अनि अरू चाहिने उपकरणहरू सबै मैले लिएर रेडी बनाएर राखेको थिएँ। कान्छीलाई र नानीलाई हो मैले बोलाएको, दुईजनालाई
दुईजनालाई बोलाउनु भएको। उहाँहरू आउनुहुन्छ भनेर चाहिँ भनिसक्नु भयो, उहाँहरूलाई बोलाउनुहोस्, हामी चाहिँ यसलाई छलफल गरौँ, छलफलबाट चाहिँ एउटा निचोड निकालौँ, त्यसपछि
भनिसक्नु भयो। ऊ त्यहीँ गोडिराखेको छन्, बोलाउनु, तपाईँले बोलाउनु।
बोलाउनुहोस्।
ए नानी कान्छी यता माथि आउँछ, माथि एकछिन।
तिमीहरू मलाई हुन्छ भनेर विश्वस्त बनाएर यसरी चाहिँ धोका दिएर जानुहुन्छ। मलाई भन्न पर्थेन, मैले केही बन्दोबस्त गर्थेँ होला, खाजाको अर्डर दिर्थेँ, क्यान्सल गर्थेँ, मैले अरू मान्छे पाउँथेँ होला। यसरी भर काट्नुहुन्छ तिमीहरूले।
हामीलाई चाहिँ राम साहुले बोलाउनु भयो अनि गएको नि उतैतिर।
नानीहरू चाहिँ रामसाहुले बोलाएर चाहिँ जानुभएको।
हजुर, 200 रुपियाँ बढी दिन्छु भन्नुभएको।
यस्तो त्यस्तो गर्ने हुँदैन नि, समाजमा भइसकेपछि एउटाले चाहिँ अलिकति बढी पैसा दियो भने अनि त्यहाँ गएर अब भोलि त्यस्तै हुँदै गयो भने भोलि पैसा नहुने त खेतालै पाउँदैन नि।
अनि हामी त काम गर्ने मान्छे जता धेरै दियो त्यतै त हो नि जाने।
गाउँ भएपछि अब आफ्नो जीविका चलाउनु पर्ने हुन्छ। उहाँलाई त्यस्तो खालको मन दुख्ने खालको चाहिँ कुराहरू गर्नु हुँदैन। जसले पैसाको पछि लाग्नु हुँदैन। समाजमा बसिसकेपछि हरेक कुराहरू चाहिँ हुन्छ। त्यसले गर्दाखेरि ठिकै छ, जो भइहाल्यो। आइन्दा चाहिँ हामी त्यस्तो खालको चाहिँ समाजमा दुख्ने खालको घटनाहरू अलिकति विध्वंस मचाउने खालको यसको विकृति, यसलाई चाहिँ विकृति भन्नुपर्छ। किनभने अब एउटा पैसाको प्रलोभन देखाएर यसरी एउटालाई चाहिँ मन दुखाएर अर्कोमा जाँदाखेरि दुई चार पैसाको कुरा त हो। भोलि हाम्रो जीवनको सङ्कटले एउटा कुरा छ। भोलि तपाईँले केही अप्ठ्यारो पर्लाले त्यो बेला उहाँले केही सहयोग नगर्नु होला अरे, उहाँले त्यो त्यहाँ तपाईँले एउटा भावनात्मक हिसाबले हेर्नुपर्ने हुन्छ। जसले गर्दाखेरि ठिकै छ। अब आइन्दा चाहिँ तपाईँहरूले जुनै पनि कामहरू गर्दाखेरि बरु समाजमा मिल्ने खालको एउटा रेट गर्नुहोस्। उहाँले 200 दियो, उहाँले 300 दियो, उहाँले 500 दियो भनेर चाहिँ 500मा जाने 200लाई चाहिँ हेर्दै नहेर्ने गर्नु हुँदैन। समाज भएपछि सानोदेखि ठुलोसम्मको चाहिँ एउटा समान व्यवहार चाहिँ गर्नुपर्छ हामीले।
सबै ठाउँमा एकै मान्छे ज्याला दियो भने त हामी त एकै ठाउँ जता भन्यो त्यतै जान्छौँ नि त। अनि अब त्यस्तै गर्नु भने त अब हामी नै खान पर्यो, बस्न पर्यो।
ठिकै छ, जीविका त जसरी पनि चलाउनु पर्ने हुन्छ। भोलि उहाँ यो ठाउँ छोडेर अब धनी हुने खाने मान्छे अन्तै जानु होला र त्यो बेला तपाईँले चाहिँ नजिकको एउटा आफन्तलाई हेर्नुपर्ने हुन्छ नि। त्यो बेला तपाईँले कहाँ जानुहुन्छ? उहाँको पछि पछि लाग्नुहुन्छ कि उहाँलाई चाहिँ हेर्नुहुन्छ? त्यसले गर्दाखेरि समाजमा बसिसकेपछि यस्तो कुराहरू ल्याउनु हुँदैन।
अनि श्याम भाइ, खाजा त खेतमा गइसक्यो, फेरि मान्छे पनि छैन, खाजा खाने कसलाई हो, खाजा के को लागि हो त फेरि?
अब यहाँको प्रतिनिधि उहाँ नै हुनुहुन्छ, म अन्यायमा परेको छु, हजुरकै अब हिसाबमा मलाई न्याय गरिदिनुहोस्।
अब यहाँ को न्याय अन्याय भन्दा पनि मेरो खाजाको पैसा मलाई कसले मिलाउने हो, तपाईँले या तपाईँले कसले मिलाउने हो, त्यो तपाईँले मिलाइदिनुपर्छ। म अरू कुरा केही जान्दिनँ, अब त्यो बाँकी कुरा तपाईँले आफै मिलाउनुहोस्।
अब यहाँ चाहिँ मैले बुझ्दाखेरि सरासर गल्ती चाहिँ यहाँको देखियो। जति पनि उहाँको चाहिँ क्षतिपूर्ति भएको छ, खाजाको पैसा हरेक कुराहरू चाहिँ उहाँले दिनुहुन्छ, ल्याउनु पनि पर्छ। म समाजको एउटा प्रतिनिधिको हिसाबले तपाईँहरूले मिलेर काम गर्नुपर्छ। भनेर किनभने समाजमा आज मात्रै होइन भोलि पनि ल्याउनु पर्छ। एक सास अन्जेल र सास गएपछि पनि हामी झगडा कुनै पनि फाइदा छैन। जब हामी झगडा गर्छौँ हाम्रो शत्रुहरू हामीमाथि भित्रै लाग्छ। बरु हामी मिलेर अगाडि बढौँ, शत्रुलाई चाहिँ एउटा राम्रो चाहिँ
भोलि अबदेखि तपाईँले पनि 200 500 बढी भनेर अर्का खेतालाई भड्काउने काम नगर्नुहोस्। बहिनीहरू पनि जसले 200 रुपियाँ 50 रुपियाँ 100 रुपियाँ दिन्छ त्यतै पछि नलाग। समाज भनेको समाज हो, सधैँ चाहिन्छ।
हुन्छ, हामीबाट गल्ती भयो, अबबाट चाहिँ केही गर्दैनौँ।
उहाँले चाहिँ सही कुरा गर्नुभयो। सबैले यसै गरी मिलेर बस्नु होला।
एउटा समुदायमा बसिसकेपछि सबै कुरालाई कम्प्रोमाइज गर्नुपर्छ, मिलेर भन्नुपर्छ।
यहाँले पनि हाम्रो श्याम भाइसँग माफी माग्नुपर्ने हुन्छ। उहाँले ठुलो गल्ती गर्नुभएको छ। यदि उहाँले त्यो गल्ती नगर्नु भएको भए यसरी हामी जम्मा पनि हुनुपर्ने थियो। आफ्नै काममा चुरमा हुन्थ्यो। आज उहाँले गर्दाखेरि यत्रो खालको चाहिँ एउटा समस्या आयो। समस्याको समाधान गर्नुपर्छ। उहाँले उहाँसँग चाहिँ माफी माग्नु। त्यसपछि हामी भोलिबाट एकदम मिलिजुली हाँसी खुसी आफ्नो काममा लाग्छौँ। यसो गर्दा सबैलाई हित होइन सबैजना।
एकदम
ल एकचोटि ल अब जे हुनु भइहाल्यो, दाजुभाइको बिचमा एउटा समाजमा बस्नु छ होइन, अब चाहिँ यस्तो हुँदैन।
ल सबैजना चाहिँ हात हात मिलाएर अब यसरी चाहिँ हामी कहिले पनि त्यस्तो गल्ती गर्ने छैनौँ। सबैजना मिलेर बस्नेछौँ, यही कसम खान्छौँ। यसै गरी चाहिँ हाम्रो यो गाउँठाउँको समाधान समुदायमा मिलेर बस्छौँ।
समुदायमा फुट्ने होइन, जुटेर केही गर्नुपर्छ भन्ने चाहिँ एउटा सोच राख्नुपर्छ।
हस्।